अस्तिको दिन 8 September Gen Z protest start भएको दिन, हिजो 9 सेप्टेम्बर सबै सरकारले रिजाइन गरेको दिन, आज 10 सेप्टेम्बर न्यू बिगिनिङ भनौँ न, न्यू वर्ल्ड भने जस्तै न्यू नेसन, न्यू नेपाल आजदेखि हुने दिन। अनि स्कुल लगाएर हुन्छ? क्रिसमस बाई, तर तिमीहरूलाई छुट्टी दिन्छ होला यार छिट्टै। It's a prank! O O O, prank हो ब्रो, प्र्याङ्क गरेको तिमीलाई। चेन्ज हुनको लागि केही त्यस्तो एक्सन त हुनै पनि पर्ने थियो होइन। अनि कति कुरा हदसम्म ठिकै पनि भयो होइन, कति कुराहरूमा चाहिँ लिमिट क्रस भयो क्या। रवि लामिछानेको चक्करमा त्यो जेसुकै होस् होइन, पार्टीहरूले यताउति गरेर निकालेको जे भए पनि त्यहाँ भएको अरू सबै सबै निस्केको छ नि त जेलबाट बाहिर। अनि रिस्की छ नि त एकदमै। अब त हामीलाई त। हेलो गाइस, हामीले जस्ट भर्खरै क्रिसमसलाई प्र्याङ्क गरेको। ब्रस गर न छिटो, ब्रस गर छिटो, 9 बजिसक्यो है, 9 बजिसक्यो, ब्रस गर। क्यारिनहरू त अघि रेडी हुँदै थियो। आज स्कुल छुट्टी छ नि त, लाग्छ भनेर प्र्याङ्क गरेको। कति बजी एल्भिन ठ्याक्कै? 9:12 भइसक्यो। तर आज 10 बजीसम्ममा पुग्दा हुन्छ अरे, लास्ट 10 बजीसम्ममा पुग्दा हुन्छ भनेको छ। छिटो गर, छिटो गर। 9:12, 15, 9:30मा, 9:40तिर हिँड्दा हुन्छ त। ड्रेस लगाइसकेर अनि त्यहाँ पुगेपछि मात्रै प्र्याङ्क भन्ने। खासमा स्कुल नलगाउनु पर्ने हो क्या, होइन एल्भिन? नलाउनु पर्ने हो क्या गाइस, किनभने अस्तिको दिन 8 September Gen Z protest start भएको दिन, हिजो 9 सेप्टेम्बर सबै सरकारले रिजाइन गरेको दिन, आज 10 सेप्टेम्बर न्यू बिगिनिङ भनौँ न, न्यू वर्ल्ड भने जस्तै न्यू नेसन, न्यू नेपाल आजदेखि हुने दिन। अनि स्कुल लगाएर हुन्छ? त्योभन्दा पनि मेन कुरा चाहिँ हामीलाई थाहा छ नि त, हिजो रवि लामिछानेको चक्करमा त्यो जेसुकै होस् होइन, पार्टीहरूले यताउति गरेर निकालेको जे भए पनि त्यहाँ भएको अरू सबै सबै निस्केको छ नि त जेलबाट बाहिर। अनि रिस्की छ नि त एकदमै। अब त हामीलाई त उनीहरूबाट डर छ नि त होइन। त्यहाँ कति हत्यारा होला, कति निर्दोष पनि थियो होला, तर कति हत्यारादेखि लिएर चोर चोर्ने, त्यही पनि अहिले दसैँको मुखमा त लोकल चोरहरूले त चोर्छ भने झन् त्यो जेलबाट निस्केको कति होला। अनि त्यस्तो रिस्की छ नि त, हामीलाई नै रिस्की छ नि त। स्कुल चाहिँ नलाउनु पर्ने हो आज चाहिँ। अब नेपाली सेनाले, आर्मीले सकेसम्म त उयो दिइ नै रहेको छ, तर पनि यो स्कुलले चाहिँ के भयो कि नलाउनु पर्ने हो कि होइन? एल्भिन, तिम्रो के छ? What says? School छुट्टी नै हुनुपर्ने हो नि।
स्कुल छुट्टी हुनुपर्ने हो।
रेडी हुँदैछ।
क्रिसमसलाई पानी हालिदिएको।
क्रिसमसलाई पानी भरिदिँदैछ स्कुलको लागि। तर हाम्रो पनि एकदम एउटा कुरामा चाहिँ के कुरामा समर्थन छ भने स्कुल चाहिँ नलाग्नु पर्ने, समर्थन त होइन, भनौँ न जस्ट स्कुल नलाग्नु पर्ने भन्नेमै छ हाम्रो कुरा। तर तिम्रो स्कुलले लगाएपछि हामीले के गर्नु तिमीलाई?
अब हामीले
छुट हालिदिनु।
होमवर्क चाहिँ कम्प्लिट छ कि छैन?
मेरो साइन्स बुक खोइ?
साइन्स बुक चाहिँ खै?
यसको स्कुल लगाएको देखेर नै मलाई भ्लग नबनाए चित्तै बुझेन क्या। यो स्कुल लागेको भएर नै मैले भ्लग बनाउन थालेँ क्या। मलाई कस्तो
धोका भएर।
धोका। गाइज, हजुरहरूलाई के लाग्छ होइन हिजोको बारेमा? अब धेरै कुराहरू भयो, कति कुरा त हुनै पर्ने पनि थियो होला होइन, थियो। चेन्ज हुनको लागि केही त्यस्तो एक्सन त हुनै पनि पर्ने थियो होइन। अनि कति कुरा हदसम्म ठिकै पनि भयो होइन कति कुराहरू। अनि त्यसपछि गरेर हदै तर कति कुराहरूमा चाहिँ लिमिट क्रस भयो क्या। अब त्यो चाहिँ जेनजीको त त्यो होइन, मोटो नै त्यो होइन। त्यो त्यहाँनिर अब थर्ड पार्टीहरू आएर, अरू व्यक्तिहरू आएर चाहिँ इन्टरफियर गरेर चाहिँ अब त्यो मौका उठायो नि त, मौकाको फाइदा उठायो। जेनजीको नाम लिएर चाहिँ अनेक आफ्नो स्वार्थ पुरा गर्नु थाल्यो क्या, उनीहरूले चान्स पायो क्या त्यस्तो व्यक्तिहरूले। अनि त्यो विषयमा चाहिँ नराम्रो लागेको छ।
तर पनि केही छैन, केही छैन। अब सबै कुरा चाहिँ म्यानेज हुँदै जान्छ भन्ने नै आशा राखौँ है। राम्रो मान्छेको जिम्मामा यो देश लागोस्, हाम्रो प्रार्थना नै यही छ हाम्रो देशको लागि।
के भयो फेरि?
अनि राम्रो एउटा असल लिडर नै हुनुपर्छ।
बाघिन्छ मोटे।
अनि असल व्यक्तिले, असल लिडरले चाहिँ सबै कुरा पक्कै पनि एउटा असल टिमले राम्रै नै हुन्छ, गर्नुहुन्छ भन्ने चाहिँ एउटा छ है, विश्वास छ।
ढिलो उठेकै छिटो जानु ढिलो छिटो जानु।
कोट लाउनु आँटेको कि?
कोट लगाएर जाने अरे।
कागहरू छ, कागलाई पानी रह्यो, नपुर्याउँदा पनि हुन्छ। क्रिसमस टिफिन ल्याइदिन्छौँ ल, टिफिन ल्याइदिन्छौँ हामी नै।
म त क्लासमा खाना।
अलिक छिटो ल्याइदिउँला नि त। हो, सरसफाइको लागि पनि जानु नपाइने रहेछ।
जा
आर्मीले झपाइँदै उ गरिरहेछ।
ए हो र, त्यही त।
लु लास्ट गइहाल।
ए आर्मीले नि आज हामी सरसफाइ गर्न निस्क्यौँ कि हाम्रो टिम भनेको फेरि नपाइने जस्तो कुरा छ।
यसलाई बिदा गरिदियो।
हेरौँ ले चाहिँ के हुन्छ। किन पो शिशिरले आज साह्रै बिदा गर्दैछ हो क्रिसमसलाई?
पानी परेको रहेछ अहिले फेरि।
साह्रै बिदा गर्दैछ क्या।
छाता छाता त नि।
छाता पर्दैन ए, पुग्छ यतिकै।
पुगिहाल्छ, हामी लिन आउँछौँ भरे।
पुऱ्याइदिउँ न, पुऱ्याइदिउँ न।
के अहिले?
पुर्याइदिनु पर्दैन हौ, जान। क्रिसमस, क्रिसमस यहाँ आइज, दुई शब्द भनेर जा, बाई भनेर जा भ्लगमा।
के अरे?
ल नि त, ल जा क्रिसमस, बाई। तर तिमीहरूलाई छुट्टी दिन्छ होला यार छिट्टै, मतलब टिफिन ब्रेकसम्म मात्रै दिनुपर्ने चाहिँ हो। Let's see के भन्छ।
हामीलाई ट्युसनै राख्छ 5 बजी बनाउँछ।
लु
ट्युसन चाहिँ लाग्दैन होला है आज, रिभिजन मात्रै हुन्छ। ल bye bye. Okay guys, Christmas गइसकेको छ। अब म फेरि हजुरहरूलाई चिकन कस्तो भयो देखाउँछु ल।
जान त के गर्ने?
नपुऱ्याउने।
यसले किन धकाले होला है?
हो, पुऱ्याउनु अरे एकछिन।
कसले पुऱ्याउने?
क्रिसमस जान प्लिज।
कसले पुऱ्याउँछ?
कसले पुर्याउँछ? पुर्याउँदैन यिनीहरूले,
लु भरे लिनु आउँछु म। ल आज ल जा।
लिनु आउँछन् बरु।
ओए दाजु त पैसा लिएर जानु त अहिले त।
बाइकमा जाउँ न।
बाइकमा जाउँ ल, छोड्दै बाइकमा जाउँ, चाबी खै हामीले बाइकमा जाउँ ल।
तँलाई बाइकमै पुर्याउँछ क्या, हिँडेर जानु भन्नु।
भनिदियो
गेट खोल्दैछ।
अर्कोले गरिदिन्छ अनि
क्रिसमस, क्रिसमस यहाँ हेर, यहाँ आइज। 1 2 3, it's a prank.
लाग्दैन भने।
O O O, prank हो ब्रो, प्र्याङ्क गरेको तिमीलाई।
थाहा थियो।
थाहा थियो, थाहा थियो पो दिँदो रहेछ है सोल्टीले। आ म
होइन होला, होइन होला।
के होइन होला।
थाहा थियो भन्दो रहेछ, कसरी रहेछ।
Prank successful, yes guys. के अरे?
बाइकमा लग्नै रहेछ बिहान।
ब्यागमा लग्ने भनेर प्र्याङ्क गरेर जस्तो लागिरहेको छ।
ए बाइकमै लग्नुहुन्छ, हिँडेर जानु चाहिँ प्र्याङ्क गरेको हो भन्नु जस्तो लागिरहेको थियो। स्कुल लागेको नै प्र्याङ्क हो क्या। सुरु छुट्टी छ, छुट्टी छ।
ढोका बन्द होला, त्यही खुसीमा ढोका।
ल गेट लगा माइजू। यहाँ हाम्रो माइजू हुनुहुन्छ, हेलो भनिदिनु भ्लगमा, like share and subscribe. Okay. आमा खुसियालीमा अब गेट लगाऊ न सोल्टी,
जाम भयो।
छुट्टी छ के छुट्टी। आ प्र्याङ्क सक्सेसफुल। साँच्ची यो चाहिँ फर्स्ट प्र्याङ्क थियो होइन, यस्तो सानो सानो प्र्याङ्क त गऱ्यो नि त, तर क्यामेरामा फर्स्ट प्र्याङ्क थियो, सक्सेसफुल भयो। यस। ओ क्रिसमस कस्तो फिल भयो त? खुसी खुसी कि कस्तो?
फेरि सुत्छु।
सुत्ने? आमा के हो अनि ड्रेसमा त राम्रो देखाएको छ त। प्र्याङ्क गर्ने चक्करमा तरकारी डढ्नु आँटिसक्यो।